हिजोको संस्कृति आज कतिपय कुरो चाहिँ विकृति हुन्छ।
हो।
आजको अनि हिजोको विकृति आज संस्कृति भएर आएको छ। अहिलेको कुरामा चाहिँ मेरी आमा मेरो सांस्कृतिक रूप धारण गरेको, मेरो सांस्कृतिक पहिचान बोकेको, मेरो सभ्यता अन्धविश्वास होला, फोहोरी होला, अज्ञानता होला, ननुहाएको होला, जिङ्ग्रिङ्ग कपाल होला मेरी आमा। र मेरी आमा एक कक्षा पढेको छैन, डाँडा काँडामा घाँस दाउरा गरेर बाँचेकी। र अर्काको आमा चाहिँ अमेरिकन गोरी आमा, अङ्ग्रेजी आमा, चाइनिज आमा, वैज्ञानिक आमा भनेर अर्काको मेरो आमा चाहिँ काम नलाग्ने भनेर अर्काको आमालाई, सांस्कृतिक रूपले आमालाई घरभित्र छिराएर उसलाई पूजा गरेर मेरो आमालाई दोबाटोमा फ्याँकेर लात्तले हिर्काउने काम अहिले गरिरहेछ, अहिले भइरहेछ।
अहिले भइरहेछ।
यो कुरामा तामाङहरूले ठुलो मूल्य चुकाउनुपर्छ। अहिले होइन, अहिले पनि चुक्दैछ। अबको 10 वर्ष, 20 वर्ष, 30 वर्ष पछाडि तामाङहरू ठुलो सङ्कटमा, क्राइसिस, कल्चरल आइडेन्टिटी क्राइसिस आउन साथ उत्पादन त के पैसा कमाउँदा नाङ्लोमा दोकान राखे पनि कमाउँछ कि भोलि गएर बिल्डिङ ठडाउँछ नि त, नाङ्लोबाट हुँदा हुँदा त कारखानै खोल्न सक्छ नि त भोलि त। नेता बन्न सक्छ, व्यापार गर्न सक्छ, पृथ्वी घुम्न सक्छ, पृथ्वीमा त किन चन्द्रलोक घुमेर आऊ, मङ्गल घुमेर आऊ, सक्छ नि। तर यो चाहिँ मेरो आमा, मेरो लागि मेरै त्यो तामाङ आमा कल्चरल रूपी त्यो अन्धविश्वास भएको, अज्ञान भएको त्यही आमा प्यारो छ, अर्कोको आमा होइन। उसको वैज्ञानिक आमा, दिनका दिन नुहाएको आमा, एकदम गोरी आमा, मास्टर डिग्री पिएचडी गरेको आमा होइन, मेरो यहाँ आमा मलाई ठिक छ। यो आँखाले हेर्नु पर्यो होइन, अनि मात्रै हामी साँच्चीकै तामाङ हुन्छ होइन। बाहिरी रूपहरू डम्फु बजाउँदैमा आमा होइन, त्यो त एउटा बाटो होइन, होइन, एउटा टोपी लगाउँदैमा आमा हुँदैन। त्यसको मूल आशय छ नि, मूल मर्म, मूल चुरो बोकेको छ कि छैन, ऊभित्र छ कि छैन, त्यो कपडा होइन, बाजगाज होइन, भित्र चाहिँ त्यो के छ हो, त्यो हो।